क्या सोच रहे हैं दाजु पहाड़ के लिए, ये पॉलिटिकल समाधान के लिए?
अभी पहाड़ में बहुत अच्छा होगा, आने वाला दिन में बहुत अच्छा होगा, क्योंकि जो भी अभी सस्टेन किए हैं हम लोग, जो भी स्ट्रगल किया है, जो स्ट्रगल में हम लोग जो भी इतना वर्ष से जो फल के लिए हम लोग काम किए हैं, फल अच्छा मिलने वाला है, इसीलिए काम कर।
कौन कौन जा रहे हैं आप लोगों का साथ वहाँ पे?
मैं और जनरल सेक्रेटरी
मुख्यमन्त्रीसित तपाईँको यो पहिलोचोटि हो भेट है?
कोसँग
यो सरकार बनेपछि पहिलोचोटि तपाईँको भेट हो है।
यसै पनि शुभेन्दु अधिकारीज्यूसँग होइन, शुभेन्दु अधिकारीसँग मेरो अब धेरै ताल भेटघाट भएको, उहाँको मिटिङमा पनि म गएको, अनि उहाँसँग मेरो एउटा पर्सनल एउटा भेटघाट पनि भएको, अनि रिलेसन पनि राम्रो छ।
तपाईँले केही मेमोरेन्डमहरू सोचिरहनु भएको छ डिमान्डहरू?
अनि उहाँलाई धन्यवाद चढाउनु गएको, किनभने उहाँ एउटा चिफ मिनिस्टर अफ वेस्ट बङ्गाल, एउटा सङ्घर्ष गर्ने व्यक्ति हो। अनि यस्तो प्रकारले उहाँले सङ्घर्ष गर्नुभयो, त्यो जुन तानाशाहीको राजनीति बङ्गालमा थियो त्यसलाई तहसनहस पारेर जुन एउटा उहाँले काम गर्यो, यसको विषयमा हामीले उहाँलाई एउटा क्रेडिट दिनुपर्छ, धन्यवाद दिनुपर्छ।
एउटा सिक्स सेड्युलको कुराहरू पनि अघि तपाईँले आफ्नो सम्बोधनमा राखिरहनु भएको थियो है।
होइन, 11 जात गोष्ठीलाई लिएर सिक्स सेड्युल हुनुपर्छ। 11 कम्युनिटी जब भइसक्छ त्यहाँबाट हामी सबै यहाँ पहाडमा ट्राभल हुन्छ, त्यहाँदेखि सिक्स सेड्युल लाग्यो। यो त प्याकेजमा हुन्छ, यो प्याकेज
सिक्स सेड्युल त त्यसो पनि मान्छेले पहिलाबाट एउटा नकारेको व्यवस्था हो है तपाईँको कार्यकालमा है।
होइन, जनताले नकारेको होइन, त्यसलाई 11 कम्युनिटी भएको थिएन, अब 11 कम्युनिटी हुन्छ, then after
यो विषयलाई लिएर जति पनि घटक दलहरू थियो तपाईँहरूसित चुनाव मैदानमा हुने, उहाँहरूसित पनि तपाईँहरूको परस्परमा बात हुन्छ।
त्यसो
चुनावको बेलामा तपाईँहरूसित घटक दलहरू जति थियो है, यो घटक दलहरू सबैलाई लिएर यो कुरा भइरहेको हो कि तपाईँहरू आफ्नै मात्रै यो ड्राफ्ट हो कि?
हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाले जहिले पनि घटक दलहरूको एउटा इज्जत गर्छ, सम्मान गर्छ, उहाँहरूसँग कुराहरू राख्छौँ हामी, अनि राखेरै अगाडि बढ्छौँ। जे जस्तो हुन्छ, किनभने अब हामीले समाधान ल्याउनुपर्छ। यो पहाड तराई डुवर्सको निम्ति हो, बिमल गुरुङको पर्सनल पार्टीको गोर्खा जनमुक्ति मोर्चा भएन, समस्त जनताको।
गोजमुमको आफ्नो डिमान्ड चाहिँ के हो,
हामीले भनिहाल्यौँ नि, बेस्ट अफ the best संवैधानिक व्यवस्था पहाड तराई डुवर्सलाई ल्याउने।
के हुनसक्छ?
पहाड तराई डुवर्सको 396 मुद्दालाई अन्तर्भुक्त गरेर हामीले बेस्ट अफ the best, जसरी जिटिआर मोडलको एउटा जुन चाहिँ एउटा छ, त्यस्तै प्रकार एउटा जुन बोडोल्यान्ड टेरिटोरियल रिजनको जुन चाहिँ एउटा जुन फर्मेसन छ, त्यस्तै एउटा best of the best Gorkha क्षेत्र रिजनको एउटा बात भएको छ त्यो कुरा
अगर 11 ट्राइब्स हुआ तो सिक्स शेड्यूल आप लोग एक्सेप्ट करें,
चाहेगा तो वो तो लागू करना चाहिए, संवैधानिक व्यवस्था है वो अच्छा होगा, क्योंकि हमारा जगह का लिए सिक्योरिटी होगा। अभी जितना भी जो कालिम्पोंग का विभिन्न क्षेत्र में जो जगह जमीन जो बाहर का आदमी ले रहा है तो वो तो रुक जाएगा, सब अपना वो जो कानून है वो तो ऐसा ही हो जाएगा। जो हमारा जो जितना भी कम्युनिटी का जो लैंड है दूसरा आदमी किन नहीं सकता है, खरीद नहीं सकता है,
लेकिन इसका अंदर 11 ट्राइब्स अंतर्भुक्त हो, आप लोग ये चाहते हैं?
होना चाहिए। इसके लिए तो काम कर रहा है ना, इतना लड़ाई हम लोग इसलिए थे।
तपाईँले व्यवस्था कुरा गरिरहनु भएको छ, जस्तो 86देखि डिजेसी चल्यो, तपाईँको पालामा जिटिए चल्यो, अहिलेसम्म जिटिए छ। व्यवस्थाले चाहिँ यहाँको जनआकाङ्क्षा पुरा गर्दैन। तपाईँको पालामा शहीद भएको, 86मा शहीद भएको पनि छुट्टै रहेछ, गोर्खाल्यान्डको लागि हो। यो व्यवस्थाले पुरा गर्छ कि गोर्खाहरूको अस्तित्व र चिनारीको कुराहरू?
अब यो विषयहरूमा हामी सबै दलहरूले सही छाप गरेका छौँ, घटक दलले, अनि सही छाप गरेर हिजोको दिनमा हामीले भारत सरकारलाई सब्मिट गरेका छौँ। तपाईँले अरूलाई पनि सोध्नुहोस्।
ठीक, thank you.
Thank you. पहले तो उसको धन्यवाद देने के लिए जा रहा हूँ, क्योंकि 15 वर्ष का शासन जो ख़त्म हुआ है, अब नया सरकार आया है और डबल इंजन का सरकार। सबसे पहले तो हम लोग का स्ट्रगल जो आगे था उसके लिए हम लोग भी बहुत स्ट्रगल किया है। और हम लोग बंगाल में जो भारतीय जनता पार्टी का इतना खून खराबा हुआ, जान माल का नुकसान हुआ, और हमारा पहाड़ में भी ऐसा हुआ, तो अभी ये दुख दर्द सब अभी ख़त्म हो गया। और उसको धन्यवाद देने के लिए आने वाला सरकार को और हमारा जो समाधान के लिए भी बात करना है, ये सब इसके लिए कहा था।
GTA।